यहीँ तल घरमा बस्छौँ। म चाहिँ अब पारी जाँदैछु माछा मार्ने ठाउँमा। आज माछा कति पर्दो रहेछ, माछा मार्दै हुनुहुन्छ। चाहिँ सिकु खोला आइपुगेँ। यहाँ बाटो अलि अप्ठ्यारो छ। अस्ति म चाहिँ लडेको ठाउँ गुटुटुटुटु त यहाँबाट तल खसेर तल रुख बिरुवाहरूले उसले रोपेको यत्रो अप्ठ्यारो ठाउँमा बाटो यहाँ अलि अप्ठ्यारो छ र मलाई लिन आउँदै हुनुहुन्छ पुलमा। लडी त हाल्यो। आया यो घोच्यो। यो पुल तर्नै मलाई चाहिँ मुस्किल छ के, कहिले चाहिँ अब तरिसक्ने होला। खाली खुट्टा त्यसै त सक्दैन सिकु खोला। यो चाहिँ बल्ल बल्ल तरेको नि यो पुल, कस्तो अप्ठ्यारो छ। माछा मार्ने ठाउँमा जाँदै आज चाहिँ दिन राम्रै गरिरहेछ। बिहानभरि रातभरि ठुलो पानी पऱ्यो, जताततै पहिरो खसिरहेछ त्यतिर। आज कति माछा मर्दो रहेछ, अब हेर्नुपर्छ कसरी मार्ने रहेछ, मैले देखेको पनि छैन। चुबुमा काम लागिरहेछ। बालुवा निकाल्ने ठाउँमा आइपुग्यौँ। यहाँ बालुवा स्टोर गर्ने ठाउँ। उता माछा मार्नको लागि गडेउला खोज्न जाँदै हुनुहुन्छ। म नि जानु पर्यो, कस्तो ठाउँमा पाउँदो रहेछ यहाँतिर चाहिँ गडेउला। काठमाडौँमा भए छततिर नि पानीतिर त्यत्तिकै हुन्थ्यो गडौला, यहाँतिर खोज्दा नि पाइँदैन रहेछ। माछा मार्नको लागि चाहिने रे। तल बालुवा निकाल्ने काम भइरहेछ। ओ यस्तो घारीभित्र पो जानुपर्ने रहेछ गडेउला खोज्न नि, यस्तो घारी घारी। बाटो बनाउने हुँदा सबै रुखहरू ढलेर माथिबाट ढुङ्गा पल्टेर आएर विनाश विनाश, पाइएन गडेउला। यस्तो जङ्गलभित्र के यो गडेउला खोज्न। यो जङ्गलभित्र मिठो चिसो पानी छ, म चाहिँ पसेको छैन। सिस्नोहरू, यिनीहरू सिस्नो घारी कति धेरै फुल्छ होला भदौमा। दुधकोशीमा यी बालुवाहरू जम्मा टन्नै भएको छ। खोला नि कालै बगिरहेछ, माथि पानी परिरहेछ के के हो भल आइरहेछ। घट्न चाहिँ बेसरी घटिया छ खोला। अस्ति त कम्ता ठुलो थिएन हौ यो खोला त। आम्मामा, उयो बगरभरि सबै भल पसिरहेको थियो। गएको म उता जानु पर्यो भनेर गएको, कहाँ सक्दै नसकेर। आज दुधकोशीको माछा मार्ने पहिलो पटक हेर्दैछु कसरी मार्ने रहेछ, मर्छ कि मर्दैन रहेछ, खान पाइन्छ कि पाइँदैन रहेछ। गडेउला खोज्न जाने मान्छे चाहिँ निस्कनु भयो। गडेउला चाहिँ कति पर्यो थाहा छैन, त्यो भेटाउनु भयो, मैले त्यो एउटै देखिनँ। अब माछा मार्ने ठाउँ जाने, त्यो तल जानुपर्ने रहेछ। ए माछा मार्नेहरू ती तिनजना हुनुहुन्छ रहेछ, कति मार्नु हो। यो दुधकोशी चाहिँ कालो बगेको बेला चाहिँ माछाहरू मर्छ अरे।
आज कति मऱ्यो त्यो चाहिँ थाहा छैन। अब माछाको चारो यहाँ कसरी हाल्नुपर्ने रहेछ भनेर यहाँ बस्दैछ है। एउटा लिङ्गो बाँसको छ, खै यहाँ धागोहरू बाँधेर के के गरेका छन् मलाई पनि थाहा छैन। अब हेर्ने
अरे मे हरन दिने होला नि, ए सिम्बी होला।
मेसिनै मेसिङ अब यसरी लिङ्गो पिङ यस्तो गरेर यस्तो अप्ठ्यारो के बाटो पनि यति धेरै छल मारिरहेछ दुधकोशीले। माछा आयो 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 आयो, परेन। अब चाहिँ पर्यो होला माछा। माछा पर्यो माछा।
है म धेरै समयका लागि लिनुहोस् नि त,
फेरि त्यही हान्नु न।
जम्मा 30 सेकेन्ड किन भयो राम्रो। त्यो चाहिँ अफ छोडिदिनु पर्छ न।
यहाँ चाहिँ ठुलै माछा पर्ला जस्तो छ। ए पर्यो माछा, पर्यो पर्यो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11।
सातहरू।
बराबर हो।
चाहिँ घर हिँडेको हामी माथि भित्तामै लडेको।